ईश्वर चिनियो कि उसले थाहा पायो ईश्वर कण कणमा छ। यदि ईश्वर चिनेको छैन भने कणमा पनि छैन, भन्नुको पनि केही मतलब छैन। न मन्दिरमा छ ईश्वर, न ईश्वर कुनै कणमा छ, कहीँ कहीँ ईश्वर छैन। चिनेको छैन भने ईश्वर छ भन्नु नै यो झुटो बोल्नु हो। कहिले ईश्वर चिन्या छैन, जान्या छैन, के आधारमा ईश्वर छ भन्नुहुन्छ? अब धेरै मानिसलाई सोध्यो भने ईश्वर नभए यो संसार चल्छ? छ होला कहीँ, तर मैले देखेको छैन नि। नदेखेका कुरामा कसरी ग्यारेन्टी लिन सक्छु म? कसरी छ भन्न सक्छु? त्यो त झुटो बोल्नु हो नि। कति मानिसहरू भन्छन् होइन शास्त्रले भनेको छ नि त, शास्त्र झुटो हुँदैन, शास्त्रले भनेको छ, त्यसकारण शास्त्रले ईश्वर छ भनेको कारणले ईश्वर छ। यो त तपाईँको ज्ञान होइन नि, यो त शास्त्रको ज्ञान हो। शास्त्रले ईश्वर छ भन्यो भन्दैमा तपाईँले छ छ छ भन्दै हिँड्नु त्यो त आफैलाई ठग्नु हो, झुटो बोल्नु हो। किनभने तपाईँले देखेको छैन, शास्त्रले देख्यो ठिक हो, तर तपाईँले देख्नु पर्यो नि, तपाईँले अनुभव गर्नु पर्यो नि। हामी बिना अनुभव ईश्वरको विषयमा कुरा गर्दै जान्छौँ। किन कुरा गर्छौँ भने हामीलाई ईश्वर के हो भन्ने रत्ती पनि।